सेफ्टी छ कि छैन, कुन कम्पनी दर्ता भएको छ छैन, कसरी निकालेर बेच्छ, कसले गर्छ, कसरी गर्छ?
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 19 तल्लाकोटमा रहेको ढुङ्गा खानी, जहाँ धादिङका एक व्यक्तिले ढुङ्गा उत्खनन गर्ने क्रममा ज्यान गुमाउँछन्।
अनि यस्तो ढुङ्गा खानीमा काम गर्दै गर्दाखेरि तपाईँहरूलाई सेफ्टी खोइ?
सेफ्टी त हुनु पर्यो। अब यति गरेर आएको थिएन, अब पहिलोचोटि यस्तो घटना भयो।
बिना अनुमति उत्खनन भइरहेको छ, यो त गर्न पाइएन नि त।
पाइएन।
स्थानीय तह भन्छ त्यो अवैध हो, वैध हो कि अवैध हो, यसका सञ्चालक खास के भन्छन्? अनुमति लिनु पर्दैन स्थानीय तहसँग?
अनुमति त होइन, ट्याक्स आउने के हो र? राज्यलाई सरकार मैले 1,65,000 तिर्छु भने कति मान्छे पालिहरू छु मैले, ट्याक्स तिरेको तिरिनँ मैले, ट्याक्स तिरेको तिरिनँ मैले। जानुहोस्, मैले भ्याट, मेरो भ्याट डुप्लिकेट हो कि घर हेर्नु, भ्याट गरेर हेर्नु, तपाईँको मान्छेले राज्यले कर तिर्यो तिरेन।
तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, त्यो तरिकाले त्यहाँ उत्खनन हुनु सही छ, वैध छ कि अवैध?
स्थानीय तहमा दर्ता छैन। अब दर्ता स्थानीय तहमा नभइसकेपछि स्थानीय तहको हिसाबले चाहिँ अवैध छ भन्नुपर्छ।
त्यसो हुँदै गर्दाखेरि चाहिँ तपाईँहरू मुखदर्शक भएर बस्नुको पछाडिको कारण के हो? नियमन किन गर्न सक्नु भएन?
त्यसो मैले भनिहालेँ नि, 15 दिन अगाडि मात्रै पनि हामी नै दुईजनै त्यहीँ गएर निरीक्षण गरेका हौँ।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन दुई आश्विन र आशिषले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु र आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 19 तल्लाकोटमा एउटा ढुङ्गा खानी छ, जहाँ ढुङ्गा उत्खनन गर्ने क्रममा त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 5 धादिङका नवीन बस्नेतले ज्यान गुमाउँछन्। अन्तिम दाह संस्कार पनि भएको छ। यही प्रसङ्गसँग हामी जोडिएर तपाईँ समक्ष प्रस्तुत भएका छौँ। स्थानीय तह भन्छ त्यो अवैध हो, वैध हो कि अवैध हो, यसका सञ्चालक खास के भन्छन् अनि यसलाई नियमन गर्ने निकाय किन कानमा तेल हालेर बसिरहेको छ? अवैध हो भने नियमन गर्नुपर्ने हो कि होइन? त्यसका सञ्चालकसँग गरेको कुराकानी, त्यसै गरी स्थानीय तह पोखरा महानगरपालिका वार्ड नम्बर 19 का वडा अध्यक्ष र सदस्यसँग गरेको कुराकानी र स्थलगत रिपोर्टिङमा हामी फिल्डमा पुगेर जे देख्छौँ त्यहाँ प्रत्यक्षदर्शी के भन्छन् त्यो सहितको कार्यक्रम मिसन विथ हेमराजको आजको श्रृङ्खलाको सुरुवात यहाँबाट गर्न चाहन्छु।
सेफ्टी छ कि छैन, कुन कम्पनी दर्ता भएको छ छैन, कसरी निकालेर बेच्छ, कसले गर्छ, कसरी गर्छ?
पत्रकारहरूले तपाईँको विरोध पो ठाडै गर्नु मिल्यो, गएर त्यहाँ खिचेर यस्तो रहेछ यो संरक्षण होस् भनेर हाल्नु त मिल्यो नि।
थाहा पनि पाउनु पऱ्यो नि। फेरि
मैले पनि उहाँले देखाएरै त्यो न्युज थाहा पाएको सर, होइन? त्यो बाटो चक्लाउँदै गरेको भन्ने यहाँ कुरा त्यो बाटो चक्लाउँदै गरेको हो जस्तो लाग्छ।
कति वर्ष भइसक्यो त्यो सञ्चालन भएको? माथिल्लो भाग त बन्द भइसक्यो त।
बाटो चक्लाउँदै गरेको चाहिँ होइन,
मात्रै खोलेको 43 वर्ष भयो।
त्यहाँ पुगेको त
यहाँनिर माथितिर खनेको यताउता गर्दाखेरि कति वर्ष भयो होला?
त्यहाँ रोड चाहिँ रोड चाहिँ
43 वर्ष भनेपछि हामीहरू आमाको पेटमा थियो पनि थिएन कि
रोड चाहिँ छ, कच्ची रोड छ होइन, तैपनि त्यहाँबाट कहिले बाटो बढे अहिलेसम्म?
बाटै बाटै खने
तर भन्ने बेला चाहिँ बाटो चक्लाएको भनेर चाहिँ
कसरी खसेको हो कि पहिरोमा परेको कि कस्तो रहेछ?
ढिस्कोले पुरेको छ।
ढिस्कोले पुरेको।
सुरुङभित्र सुरुङ छ, सुरुङभित्र काम लाउने हो, त्योभित्र माथि गएर कुन बेला आउँछन् के तर घप्पै आयो झ्याप्प।
ए हामीले नाला खने जस्तै त गहिरो नाला खने जस्तै दुईपट्टि यदि अग्लो हाइट छ, त्यो ढुङ्गा उहाँ छ, अनि यहाँबाट खन्दै खन्दै त्यो ढुङ्गा तारिक गर्दै खन्दै खन्दै त्यो लेभलले खनेर त्यो ढुङ्गा ट्याक्क निस्किने अनि त्यो ढुङ्गा फटाउनु थाल्ने, त्यहाँ फेरि लाग्ने।
नाला खने
तर माथि चाहिँ फेरि अब खास भन्यो भने त्यो सुरुङ चाहिँ होइन, माथि त खुल्लै छैन,
खुल्लै छ। अब दुन्द्रो के यसरी जानु
त्यो ढुङ्गा निकाल्नुको लागि त्यो माटो फाल्नु पर्यो।
पोखरा महानगरपालिका वडा नम्बर 19 मा अवस्थित एउटा खानी, जसलाई सेतो खानी भन्न चिनिन्छ, जुन आज एउटा सेतो डाँडामा परिणत भएको छ। सेतो रङको ढुङ्गाका कारण नामाकरण गरिएको यो खानी विशाल पहाडलाई उत्खनन गरेर डाँडामा परिणत गरिएको छ। यहाँबाट निकालिएको सेतो ढुङ्गा निर्माण कार्यमा प्रयोग हुन्छ, जुन घरको छाना छाउन लगायत घर सजावट, भित्ता सजावट अथवा भुइँ सजाउनका लागि प्रयोग गरिन्छ, जुन अन्यत्र विरलै पाइन्छ र गुणस्तरमा पनि यहाँको ढुङ्गा उत्कृष्ट मानिन्छ। वर्षौंदेखि चलिरहेको उत्खननले खानीलाई क्षत विक्षत बनाएको छ। ढुङ्गाका टुक्राहरूले पहाड ढाकेको छ, जहाँ 10-15 जना मजदुरहरू जोखिमपूर्ण काममा निरन्तर लागिरहेका छन्। न घाम, न पानी, न बर्खा, न हिउँद, उनीहरू सुरुङभित्र पसेर ढुङ्गालाई आकार दिन्छन्। ढुङ्गाको बाहिरी लेयर सकिसकेको छ। उनीहरू सुरुङभित्र पसेर ढुङ्गालाई निकाल्छन् र त्यो ढुङ्गालाई आकार दिन्छन्। प्रत्येक ढुङ्गा बापतको ज्याला 8 रुपैयाँ पाउँछन्, जुन बजारमा पुग्दा सरदरमा रुपियाँ पर्छ। सुरक्षाको कुनै प्रत्याभूति बिना मजदुरहरू ज्यान जोखिममा राखेर मृत्युको मुखमा काम गर्न बाध्य छन्। सुरक्षाको कुनै प्रत्याभूति बिना मजदुरहरू ज्यान जोखिममा राखेर मृत्युको मुखमा काम गर्न बाध्य छन्। एक व्यक्तिले ढुङ्गा निकाल्ने क्रममा ज्यान गुमाए। पीडित परिवारका अनुसार खानीमा सुरक्षाका उपायहरू अपनाउनु पर्ने हो, तर त्यसो गरिएको छैन। राज्यभित्रको सम्पत्तिको नियमन गर्ने जिम्मेवारी सरकारी निकायको हो, तर यो खानी व्यक्तिको हो या होइन यसको प्रवाह नगरी उत्खनन कार्य निर्वाध चलिरहेको छ। स्थानीयहरू, विद्यार्थीहरू बढी हिँड्ने मुख्य बाटो नै यही खानीको बीचबाट रहेछ। हिँड्ने बाटो पनि खानीले साँघुरो बनाइसकेको रहेछ। बाटो पहिलाउनै गाह्रो छ। माथिबाट ढुङ्गाको थुप्रो खस्ने ठेगान छैन। वारी र पारी मोटर बाटो छ, तर बीचमा बाटो खानीले साँघुरो बनाइसकेको रहेछ। माथिबाट ढुङ्गाको थुप्रो खस्ने ठेगान छैन। यो उत्खननले वातावरण र मानव जीवनमा पारेको असरप्रति सरकारवाला निकायको ध्यान जान जरुरी छ।
कहाँ हो? यहाँ? ए यहाँ।
के को लागि हो?
यो के को लागि खनेको यो?
उता ढुङ्गा छ, त्यो उतापट्टि ढुङ्गा छ, त्यो बाटो माटो
हजुर, कसको लागि बाटो?
त्यही ढुङ्गा निकाल्ने, यसमा माटो फालेर।
ए भने सार्वजनिक बाटो चाहिँ होइन, सार्वजनिक बाटो होइन नि? सार्वजनिक बाटोलाई होइन, त्यो ढुङ्गा निकाल्नको लागि चाहिँ त्यो बाटो मिलाउँदाखेरि ढिस्को खसेको। दर्शक महानुभाव, त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 5 धादिङका ती व्यक्ति यही स्थानमा यो ढुङ्गा उत्खनन गर्ने क्रममा चाहिँ उनको ज्यान गएको हो। 31 वर्षीय नवीन बस्नेत यही स्थानमा ढिस्कोले पुरिएर बितेका थिए। दर्शक महानुभाव, पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम मिसन विथ हेमराज हेरिराख्नु भएको छ। यति बेला हामी छौँ पोखरा महानगरपालिका वार्ड नम्बर 19 तल्लाकोट र यो ढुङ्गा खानीबाट तपाईँसँग यस अर्थ जोडिएका छौँ। त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 5 धादिङका 31 वर्षीय नवीनको यो ठाउँमा काम गर्ने क्रममा ज्यान जान्छ। उनको पोस्टमार्टम भइसकेको छ। यसको थप रिपोर्टिङ हामीले यस अर्थ गरिरहेका छौँ कि यो खानीको अनुमति छ कि छैन, बाटो खन्दाखेरि ढिस्को खसेर भनिएको छ, बाटो खन्दा हो कि होइन। म स्थानीय बासिन्दासँग थोरै प्रतिक्रिया लिन्छु। नमस्ते, हजुरको नाम?
नमस्ते हजुर, मेरो नाम सुब भीमबहादुर नेपाली।
तपाईँ घर यहीँ हो?
हजुर यहीँ हो।
यो घटना अत्यन्तै दुःखद घटना यहाँ घटेछ र 31 वर्षीय नवीनको ज्यान गयो। बाटो खन्दाखेरि ढिस्कोले पुरिएर भनिएको छ, हो बाटो यो कहीँ बाटो खनेको हो र?
यो बाटो त होइन, बाटो यो होइन।
बाटो खन्दा होइन, पहिलो झुट यहाँनिर भयो होइन त?
खै त्यो त अब हामीलाई के भयो थाहा छैन सर,
त्यो त बाटो खन्दा त होइन नि।
बाटो खन्दा त होइन। यहीँ आएर पर्छ त देखिराख्नु भएको त होइन।
एकचोटि देखाइदिनुहोस् न घटनास्थल कहाँनिर हो?
यही हो कि यहाँनिर उतै हो, त्यही हो, त्यहीँबाट निकालेको हामीले।
यहीँनिर।
अब यहाँबाट अब ऊ उभिएको भए त सिधै खुट्टा सुट्टा लाउँथ्यो होला बिचरा, सिधै यसो बसेको यसो पऱ्यो हुँदो, अनि त्यही भएर हो कि उठेको भए त यति खसा खसेको त यहाँ यसरी बसेको भने यहीँ लाउँथ्यो नि त, यहाँभन्दा बाहिर त हुन्थेन।
यो कसको खानी हो?
यो रामजी केसीको,
रामजी केसी, रमेश केसी।
रामजी केसी रमेश केसीको, रमेश केसी, रामजी केसी, प्रेम केसी, अब यहाँ यिनीहरूको यिनै दाजुभाइ खेलाएको हुन्छ सबै।
यो जग्गा चाहिँ सार्वजनिक हो कि होइन?
यो जग्गा सार्वजनिक होइन, लालपुर्जाभित्रको जग्गा हो।
सार्वजनिक जग्गा चाहिँ होइन, लालपूर्जाभित्रको। अनि यो उत्खनन गर्नको लागि चाहिँ स्थानीय तहसँग अथवा सम्बन्धित निकायसँग उनीहरूले अनुमति लिएका छन् कि छैनन्?
त्यो त मलाई थाहा, हामीलाई थाहा छैन, किनकि हामी यहाँको बासिन्दा भयो भने अब उनीहरूसँगै हामी काम गरेर हिँडेको चाहेको छ। अब उनीहरूले अब यो सार्वजनिक जग्गा हुँदै होइन, यो लालपुर्जाभित्रको जग्गा हो, अब हामीले नै काम गरिन्छ यहीँ होइन। त्यसपछि त्यो अब बाटो खन्दा भने त्यो पनि अब हामीलाई केही थाहा छैन होइन, अनि यताउति गर्ने त्यो हामीलाई थाहा छैन। यो सार्वजनिक जग्गा हुँदै होइन, यो लालपुर्जाभित्र जग्गा हो। तर लालपुर्जाभित्र जग्गा अब उनीहरूले काम गरिराखेको आएको भन्दा आजभन्दा 15-16 वर्ष अगाडि भइसक्यो।
यहाँ काठकै ढिस्को भन्छन् के भन्छ खोइ। अहिले भर्खर मेसिन चलेको सुनिरहेको।
नमस्ते, हजुरको नाम?
हजुर नमस्ते। टेकबहादुर मगर।
कहाँ हो घर?
आबु खैरेनी।
कति वर्षदेखि काम गर्दै हुनुहुन्छ यहाँ?
यहाँ 8 वर्ष भयो।
अनि यस्तो ढुङ्गा खानीमा काम गर्दै गर्दाखेरि तपाईँहरूलाई सेफ्टी खोइ?
सेफ्टी अब सेफ्टी भन्नाले अब
केही सेफ्टी नभएर तपाईँसँगै काम गर्ने एकजनाको ज्यान गयो हो कि होइन?
हजुर।
खानीमा ढुङ्गा निकाल्ने क्रममा होइन? तपाईँ यो कसको खानीमा काम गर्नुहुन्छ?
हामी रमेश दाईको।
रमेश के?
केसी।
कसको खानी छ यहाँ?
यहाँ त्यही रमेश केसी अनि अरू को छ के अरे राजु केसी अनि ध्रुव केसी।
अनि यो सार्वजनिक जग्गा हो कि व्यक्तिगत जग्गा हो, के थाहा छ?
यो के अरे उनीहरूको लालपुर्जा जग्गा अरे।
रे मात्रै सुन्नुभयो। अनि लालपूर्जावाला जग्गाबाट पनि यसरी उत्खनन गर्नलाई त अनुमति चाहिन्छ नि त स्थानीय तहको, सम्बन्धित निकायको। त्यो अनुमतिको विषयमा केही जानकार हुनुहुन्छ? केही थाहा छ तपाईँलाई? लिएका छन् अनुमति?
हामीलाई केही थाहा छैन, त्यो बारेमा हामीलाई थाहा छैन।
अनि यसरी ढुङ्गा खानीमा काम गर्नुहुन्छ, सेफ्टी त चाहियो होला नि तपाईँहरूलाई पनि, तपाईँहरूको ज्यानको सुरक्षा त हुनु परेन?
सेफ्टी त हुनु पर्यो। अब यति गरेर आएको थिएन, अब पहिलोचोटि यस्तो घटना भयो।
तपाईँ कति वर्षदेखि काम गर्दै हुनुहुन्छ अरे यहाँ?
यहाँ 8 वर्ष भयो।
दर्शक महानुभाव, हामीले यहाँका स्थानीयसँग केही प्रतिक्रिया लिइरहेका छौँ। अत्यन्तै एउटा दुःखद घटना यो ठाउँमा घटेको छ। त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 5 धादिङका 31 वर्षीय नवीनको यो ढुङ्गा उत्खनन गर्ने क्रममा उनको ज्यान गएको छ। यहाँका एक स्थानीय मसँग हुनुहुन्छ, थोरै कुराकानी गर्छु। नमस्ते, यहाँको नाम?
नमस्कार। टिकाराम नेपाली।
कहाँनिर हो घर?
यहाँ तल।
ए तल हो।
हजुर।
एउटा दुःखद घटना घट्यो, तपाईँलाई थाहा छ नि?
त्यो त सुने।
यो कसको खानी हो?
यो रामजी दाईको। रामजी केसी।
रामजी केसीको।
हजुर।
यो सार्वजनिक जग्गा हो कि व्यक्तिको जग्गा हो?
व्यक्तिको।
यो सबै भयो जति व्यक्तिकै जग्गा हो।
हजुर हजुर।
अनि काम गर्ने कामदारलाई सेफ्टी हुनुपर्छ।
हजुर
बिना सेफ्टी चाहिँ काममा लगाउँदाखेरि अप्रिय घटना घट्यो त्यहाँनिर। यो विषयमा के भन्नुहुन्छ? सायद तपाईँले पनि त काम गर्नुहुन्छ कहीँ,
हजुर। सेफ्टी त चाहिन्छ के अरे। अब
सेफ्टी भएको भए सायद त्यस्तो घटना हुँदैन थियो कि?
सेफ्टी त अब टाउको मात्रै हुन्छ के अरे, अरू शरीरमा त अब खासै सेफ्टीको ऊ हुँदैन।
त्यही टाउकोमा पनि सेफ्टी देखिएन नि त।
त्यही देखिएन।
यो अहिले यहाँ काम गर्ने दाइले पनि काम गरिराख्नु भएको छ, उहाँसँग पनि सेफ्टी छैन।
हजुर। अहिलेसम्म त हामीले कहिले पनि लगाएको थिएनौँ के अरे सेफ्टी। अब पछि के हुन्छ।
भनेपछि यो व्यक्तिकै जग्गा उत्खनन गर्नलाई पनि स्थानीय तहबाट अथवा सम्बन्धित निकायबाट अनुमति चाहिँ लिनुपर्छ क्या।
हजुर हजुर।
यो खानीले त्यस्तो अनुमति लिएको केही थाहा छ तपाईँलाई?
अनुमति त अब उस
पोखरा महानगरपालिका वार्ड नम्बर 19 भन्छ अनुमति लिएको छैन, बिना अनुमति उत्खनन भइरहेको छ।
हजुर
यो त गर्न पाइएन नि त, अनुमति त लिनु पर्यो, राज्यलाई ट्याक्स तिर्नु पर्यो होला।
पाइएन। ट्याक्स त भ्याटहरू त तिरिराखेको छ।
तैपनि त कति उत्खनन गर्ने, अनि यो उत्खनन गर्दाखेरि यो बस्तीलाई क्षति पुग्न सक्ने सम्भावना छ कि छैन, अथवा चाहिँ यसरी मेसै उत्खनन गर्दै गर्दाखेरि भोलि ठुलो पहिरो गयो भने यहाँ तलको बस्तीलाई असर गर्ने होला।
त्यो त अब पछि कि हुन सक्ला।
यो विषयमा हामी थप खानी सञ्चालकसँग के कसरी भएको थियो घटना भन्ने विषय जान्न खोजिरहेका छौँ र मसँग हुनुहुन्छ सो घटनास्थलका खानी सञ्चालक रामजी केसी। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, स्वागत छ, भन्नुहोस्।
तपाईँले सञ्चालन गरेको खानीमा अत्यन्तै एउटा दुःखद घटना, नवीन बस्नेतको ज्यान गयो।
फेवा मिडियालाई अब स्वागत, तपाईँहरू यहाँसम्म आइदिनु भएकोमा होइन। अब सम्पूर्ण जानकारी लिनको लागि अहिलेको मिडियाको जमानामा यहाँसम्म आइदिनु भएको तपाईँलाई धन्यवाद। अनि उहाँ काम गर्न आउनुभएको 5 दिन, 5 गते काम गर्न आउनुभएको मेरोमा, 1 गते गएर 5 गते, पहिला 1 महिना काम गरेर घर जानुभयो दमासीको दिनमा, अनि 5 गते 1 गते गएर 5 गते आउनुभयो। 5 गते काम गर्न आउनुभयो। 5 गते काम गर्न आइसकेपछि 5 गते बिहान काम गर्नुभएपछि अनि 13 गतेको बिहान जुन तपाईँले यस्तो खानी होइन, यो हाम्रो तपाईँले खानी भन्नुहुन्छ त खानी होइन, खानी भनेको त तपाईँको भूगर्भबाट ल्याएको होइन, तपाईँको क्रसर उद्योग हुन्छ नि त्यसलाई खानी भन्ने होला, यसलाई खानी होइन, यो खानी होइन। यो हाम्रो अब गाउँघरमा लोकल ढुङ्गादेखि लिएर निक्लिएका ढुङ्गालाई कटिङ गरी बेच्ने प्रचलन चलेको। तपाईँको हाम्रोमा 60-62 घर जति घर छौँ नि गाउँमा भएका प्रत्येक घरका प्रत्येक घरले आफ्नो आफ्नो काम गरी क्रममा त्यो हामी निकाल्थ्यौँ। उहाँ हाम्रोमा जेलामा आउनुभएको होइन, दैनिकी रोजगारीमा काम गर्न आउनुभएको। उहाँको दाइले मलाई दाइ मान्छे चाहियो भने बोलाइदिन्छु बोलाइदिन्छु भनिराख्नु भयो, बोलाउने बोलाइदिनु न भाइ भने मैले होइन। उहाँको दाइले बोलाइदिनु भयो, उहाँको दाइले बोलाइदिनु भयो। बोलाइदिएपछि उहाँले काम गर्नु एक महिना काम गर्नु, काम गरेपछि जानुभयो होइन। एक महिना काम गर्नुभयो, काम गरेपछि जानुभयो। अनि एक महिना काम गर्ने क्रममा जानुभयो। अनि दमासीको दिनमा गएर 5 गते आउनुभयो। दमासीको दिनमा गएर 5 गते आउनुभयो, 5 गते आएपछि काम गर्ने देख्नुभयो, स्थलको रिपोर्ट देख्नुभयो। हजुरले त्यो उसको पनि फोटो त खिच्नुभयो होला, त्यहाँ पुगिसकेपछि फोटो खिच्नुभयो होला होइन। त्यो ठाउँ कस्तो छ के छ भनेर देखिराख्नु भयो होला। हामीले अब यहाँ स्पष्टीकरण मैले के अरे बढाइ चढाइ गर्नु परेन, केही भन्नु नै परेन होइन। त्यसलाई खानी भन्छ के भन्छ तपाईँ आफै पनि बुझ्नुहुन्छ नि, त्यो जुन मान्छे मृतक भएको ठाउँलाई कस्तो छ के छ बुझिराख्नु भएछ। काम गर्नुभयो उहाँको अब त्यो दिन गर दशा त्यहाँ उहाँले आएर मलाई ठेक्नुभयो होइन। उहाँको गर अहिले आएर हुन्छ नि, उहाँको गर अब त्यो ठ्याक्कै मर्ने उहाँको दिन आएको जस्तो त्यस्ता आएर ठ्याक्कै ढलिदिनु भयो। अब त्यो माटो ठेला लिएर जानुभयो रहेछ। एउटा साथीले के भन्नुहुन्छ भने ठेला लिएर गएको आउने बेला त ढलेको देखियो होइन, आउने बेला ढलेको देखियो। त्यो माथिको त्यो देख्नुभयो नि त्यो जुन ढुङ्गा माटो आयो नि, त्यसले अन्त छातीमा लागेको भनेपछि मैले तत्काल उतिखेरै गण्डकी हस्पिटल पुर्याइयो। गण्डकी हस्पिटल पुर्याइसकेपछि अन्त गण्डकी हस्पिटल हामीले 9:30 पुर्याएको, यहाँ 8:45 को कुरा हो, 9:30 गण्डकी हस्पिटल पुर्याएको। गण्डकी हस्पिटल पुर्याइसकेपछि 9:45 बजे होला समथिङ, 10 बजे, 10 बजे होला, 10 बजे हो कि 11 बजे उसले मृत घोषणा गर्यो होइन। अनि घर परिवारलाई बोलाउनुहोस् भन्ने कुरा भएर घर परिवारलाई उहाँकै साथीहरूले 9 जना थिए, अनि त्यहाँका एकै ठाउँका एकै कोठामा बस्ने, सँगै आउने सँगै जाने साथीहरू हुन्छन् नि, उहाँका साथीहरूले 9 जना साथीहरू मध्येमा उहाँहरूले उ गर्नुभयो, इन्फर्मेसन गरिदिनु भयो। हामीलाई त थाहा थिएन को कहाँ आउने, मलाई त उहाँको नाम पनि थाहा छैन, कति वर्षको हुनु पनि थाहा थिएन होइन, कति वर्ष उहाँ थाहा पनि थिएन, नाम पनि थिएन, केही पनि थाहा थिएन। अनि उहाँ कहाँ जेलामा दैनिक जेलामा काम गर्न आउनुभयो, काम गर्न पाइन्छ भन्नुभयो, पाइन्छ भने काम गर्नुभयो, पैसा लानुभयो। अनि फेरि पछि फर्केर आउने बेलामा ऊ भयो के अरे तपाईँको त्यो जुन दुःखद घटना घट्यो नि, दुःखद घटना घट्यो। अब हामी कहाँ के हो त नि भन्दा तपाईँको यो कर्मचारी ऊ हुन्छ नि, दैनिक जेला आएका मान्छेलाई त अब त्यो इन्सुरेन्स पनि हुने कुरो भएन, त्यो के अरे यो कम्पनीको भएर कम्पनीको बिमा हुने कुरो नि भएन, केही पनि भएन होइन।
ओके, मैले जोडिहालेँ। जस्तो तपाईँले खानी होइन भनेर भन्नु, विगत धेरै वर्षदेखि त्यहाँबाट उत्खनन भइरहेको छ, मलाई शब्द भनिदिनुहोस् न, त्यसलाई के भन्छ त? खानी नभएर के भन्छ?
यो त हामीले यो घर निर्माणको लागि निकालेका लोकल ढुङ्गा निकाल्ने क्रममा निक्लिएका आएकालाई काट्ने चलन बजारमा मार्केटमा बिक्ने भएको कारणले होइन निक्लिएको। त्यो भनेको अब हाम्रो यो स्थानीय लोकल निकालेको प्रयोजनको लागि निकालेकोलाई के भन्छ अब खानी भन्छ। ढुङ्गा निक्लेको कारण खानी भन्ने कुरा अलग होला होइन, त्यसलाई त खानी भन्ने होइन होला नि त, के भन्ने अब त्यो के शब्द प्रयोग हो त्यो त अब हजुरलाई थाहा होला, मलाई त्यस्तो
जस्तो तपाईँहरूले यहाँबाट उत्खनन भएको ढुङ्गा कहाँ सप्लाई गर्नुहुन्छ?
कहाँ सबले बजारमा जो आउँछ अब यहीँ आउँछन् मान्छेहरू, यहीँ त लान्छन्, अब निक्लिएका हुन्छन् नि, निक्लिएका मालहरू हुन्छन् नि, निक्लिएका मालहरू लान्छन्। के अरे हामीलाई यति चाहियो भन्छन्, अब पैसा ढुङ्गा लाउनेले यो भाइले यहाँ ढुङ्गा यो ढुङ्गा लिएर आयो होइन, यसरी लान्छन्, जसले लान्छ त्यसलाई चाहिनेले आउनेले लाने। त्यो त अब हाम्रोमा यो एकदम भास्ट परिमाणमा आउने कुरो नि भएन। जस्तै अस्ति मैले ढुङ्गा चाहियो भनेर उहाँ गएर ल्याएँ, के अरे बागलुङ गएर होइन, बागलुङ ताराखोला गएर ढुङ्गा ल्याएँ। हो त्यो ताराखोला गएको हुन्छ नि, त्यता त्यो ठुला ठुला परिणाममा हुन्छ नि, त्यस्तो छैन, देख्नुहुन्छ नि त्यहाँ।
होइन, त्यो त मैले पनि देखेँ, आम दर्शकले पनि देख्नु भएको छ। खानी हो होइन भनेर भन्ने विषयमा धेरै डिबेट नगरौँ, दृश्य आफै बोलेको छ। जस्तो यो सञ्चालनार्थ तपाईँहरूले स्थानीय तहबाट लिनुपर्ने अनुमति लिनुभएको छ?
स्थानीय तहबाट केही पनि लिएको छैन, आफ्नो बारी पाटा भएका लालपुर्जामा भएको ढुङ्गाहरू निकालेर निकाल्ने भनेर निकाल्ने काट्ने क्रम छ, अरू केही छैन।
स्थानीय तह सञ्चालन ऐनले जहाँसुकैको उत्खनन गरे पनि अनुमति लिनुपर्छ भनेर भन्छ। वडालाई जानकारी छैन, महानगरलाई जानकारी छैन, तपाईँहरू उत्खनन गरिराख्नु भएको छ, यसरी अप्रिय दुर्घटना भयो, एकजनाको ज्यान पनि गइरहेको छ। यो विषयमा तपाईँ पनि त नियमन हुनुपर्ने होला नि, होइन र?
हो, त्यो त अब राज्यले गर्नु पर्यो नि त।
वडा अध्यक्षले धेरै पटक ताकेता गर्नुभएको थियो अरे त,
ताकेता गर्नुभयो, ताकेता गर्नु होइन, त्यो त राज्यले हामीलाई त तपाईँ जतिको मान्छेले मिडियामा आइसकेपछि तपाईँले के भन्ने त नि भन्दा यति रुपियाँ तिरेर यसो गरेर यसो गरेर राज्यलाई तपाईँले नियमन गर्न लाग्नु तपाईँहरूले हो नि, हामीलाई त राज्यले भन्ने हो नि त, तपाईँले यसो गर्नुपर्छ है गरेर।
अनि किन नियमन हुनु भएन?
हामीले चाहिँ कुनै पनि नियमलाई कुनै पनि कानुनलाई गर्दैनौँ, हामीले गरे छैनौँ, सक्दैनौँ, होइन भन्दा भने होइन, होइन राज्यले फलो गर्ने होला नि त।
राज्यलाई तिर्नुपर्ने ट्याक्सको विषयमा प्रसङ्ग निस्किहाल्यो है, सुन्नु सुन्नु निस्किहाल्यो, प्रसङ्ग निस्क्यो ट्याक्सको विषय क्या।
त्यो अहिले यसलाई म एउटा कुरा के भन्छु नि,
अहिलेसम्म तपाईँले जति वर्ष उत्खनन गर्नुभयो त्यो हिसाब गरेर राज्यलाई तिर्नुपर्ने ट्याक्स तिर्न रेडी हो कि होइन? अब
मैले ट्याक्स त हामीले त्यसो छ नि भ्याटमा छ नि त, ढुङ्गा कटिङ ढुङ्गा त तपाईँलाई थाहा होला नि त, भ्याटमा किन चल्न पाइँदैन, पाउँछ पाउँछ भ्याट त मैले कटिँदैन। मैले अस्तिको वर्ष मात्रै 1,65,000 रुपियाँ ट्याक्स तिर्छु, गएर हेर्न सक्नुहुन्छ नि त ट्याक्स एयरलाइनमा। तपाईँ जतिको मान्छेले हेर्ने हो नि त त्यो हो, तपाईँ जतिको मान्छे त्यो हो, यहाँ आएका त्यो सुन्नु, स्थानीय तहलाई त हामी त्यो अन्तर्गत तिर्ने त स्थानीय तहलाई
ट्याक्स तिरेपछि सकियो, स्थानीय तहलाई तिर्नु परेन,
हामीले सार्वजनिक जग्गामा हामीले
तिरेको हामीले त किन नतिर्ने, किन नतिर्ने, तिरेन हामीले।
अनुमति लिनु पर्दैन स्थानीय तहसँग।
उवारेको छैन।
अनुमति हुनु त होइन, ट्याक्स हुनु के हो र? राज्यलाई सरकार मैले 1,65,000 तिर्छु भने म कति मान्छे पालिहरू छु मैले ट्याक्स तिरेको तिरिनँ मैले।
ट्याक्स तिरेको तिरेन मैले? जानुहोस्, मैले भ्याट, मेरो भ्याट डुप्लिकेट हो कि घर हेर्नु, भ्याट गरेर हेर्नुहोस्, तपाईँको त्यो मान्छेले रामजीले कर तिरे तिरे छैन, त्यहाँ गएर हेर्नुहोस् क्या।
सुन्नु सुन्नु, तपाईँले राजस्व कार्यालयमा तिर्नुभयो, तर स्थानीय तह अन्तर्गत के वडा महानगर पनि त होला नि।
स्थानीय तह भने ऊ अनि वडाले भनियो नि त तपाईँले यति रुपियाँ तिर्नुहोस्, यसरी आउनुहोस् भन्नु, त्यो त सजिलो वातावरण सिर्जना गर्ने हो कि होइन?
होइन, यहीँ छलफल हुनेछ।
वातावरण सिर्जना गर्ने उसको काम हो कि होइन?
भनेपछि तपाईँ नि वडा यो विषयमा तपाईँ पनि वडा जानु भएको छैन, वडाले नि तपाईँलाई केही भनेको छैन।
स्थानीय तहले वडामा गइयो, हामी किन नि वडामा गइयो? तपाईँहरूलाई यो कुरा थाहा छैन है। हामीले यहाँ पहिला पनि हाम्रो मुद्दा चल्यो होइन, मुद्दा पऱ्यो। तपाईँहरू त के बुझ्नु भइरहेको छ र? यहाँ कति लफडा भइरहेको छ, यहाँ त हात्तीको गैँडा खाएको लगाइदिनु त तपाईँलाई। तपाईँले देश खानलाई मतलब छैन होइन। अहिले केपी ओली भन्न पाइँदैन, मुर्दा के अरे ढुङ्गाले हान्छ हो कि होइन? ऊ स्टेटमा मान्छे ढुङ्गाले हान्छ, विरोध गर्न पाइँदैन। हामी यतिको मात्रै खेतो होइन यो, तपाईँहरूको जस्तै मान्छे पत्रिकाले ल्याइदिने, त्यो कुरा ल्याइदिनु पर्दैन। तपाईँहरूको देशको चौथो अङ्गले त सबभन्दा भ्रष्टाचार कहाँ भएर त के भएर ल्याइदिने हो। हामी होइन किन नजाने? मैले भनेको तपाईँहरू मेरो भ्याटमा कति तिरेको छु करकारले देखिन्छ होला नि, मैले ढाँट्नु त पर्दैन नि। गएर एकचोटि हेर्नु प्रष्ट रूपमा। मैले राज्यका 4 जना कर्मचारी पालिरहेको छु भन्ने मेरो अनुभूति हो। मलाई राज्यले दिने संरक्षण के दियो? अहिले एउटा मान्छे ल सुन्नु, मैले भनेको मेरो कुरा सुन्नु, मेरो कुरा, मेरो एउटा कुरा राखिएन, अहिले अर्को बेला क्वेसन आउँछ।
सुन्नु रामजी सर, पख्नु है, सुन्नु न, पहिला सुन्नु न, सुन्नु, त्यहाँ उत्खनन हुँदै गर्दाखेरि एउटा दुःखद घटना घट्यो, सुन्नु न।
मैले एउटा म सुन्नु न, मैले दुःख गर्न
त्यस पछाडि हामीले बुझ्ने त पहिला ओडासँग होला नि त, मुसुल्का त ओडा, मुसुल्काको साँची त ओडा पनि बस्छ, त्यहाँबाट अनुमति लिनुपर्ने हो कि होइन, थियो कि थिएन भनेर त हामीले पहिला बुझ्ने त्यहाँ होला नि त।
मैले एउटा कुरा भनिहाल्छु क्या। म अहिले एउटा कुरा म फेरि भन्न लाग्न बिर्सिौँ ल। मैले के भन्न लागेको भने मैले राज्यलाई कर तिरिराख्दा राज्यले मलाई दिने हुन्छ नि, राज्यले दिने हुन्छ नि, त्यो त राज्यले मेरो मान्छे मऱ्यो नि, 5 दिन काम गऱ्यो नि, काम 5 दिन काम गऱ्यो नि, 5 दिन काम गरेर मान्छे मऱ्यो त मेरो मान्छे मरेको नि। एउटा उसको एउटा छोरो मऱ्यो, बाउ मऱ्यो, एउटा पतिको पति के अरे एउटा नारीको पति मऱ्यो होइन, उसको संसार गुम्यो होइन। त्यो हिसाबमा त मर्माई सबैजना हुनु पऱ्यो नि होइन। त्यो हिसाबमा अब मैले राज्यलाई कर तिर्दा मलाई राज्यले ट्याक्स तिर्दै वातावरण सिर्जना गरेर राज्यले चलाउने खाने चलाउने दिने, राज्यले मलाई केही नियमन गरिदिएका भए अनि त्योबाट मलाई इन्सुरेन्स आउँथ्यो, उसलाई पनि कति फाइदा हुन्थ्यो नि। त्यो त राहत हुन्थ्यो, मलाई पनि राहत हुन्थ्यो।
हामीलाई पनि राहत हुन्थ्यो।
म त व्यक्ति हो नि,
त्यो जेलादारी भए पनि तपाईँको कर्मचारी 100 दिनसम्म घटना हुन्जेलसम्म तपाईँकै कर्मचारी हो, जेलादारी भए पनि।
अब मेरै कर्मचारी भएको नाताले, मानवीय हैसियतले मेरै कर्मचारी भएको नाताले अब बच्चा त पढाउनु पर्छ, सानो छ नि, सानो छ, मेरो घर काम गरेर जेला गरेर काम गरेर म बच्चा पढाउँछु, स्वास्नी पाल्छु, छोरछोरी पाल्छु भनेर आएको ऊ पनि होइन, त्यसै त आएको होइन होइन। अब मैले त्यो हिसाबले मलाई राज्यले हेला अरे मैले त्यो प्रथा भनेको के छ भन्दा राज्यले एउटा नियम बनाइदिएका हामी इन्सुरेन्स गर्ने, बिमा हुने, क्लेम गर्ने, कम्पनी अन्तर्गत जाने होइन। यहाँ तपाईँको लगभग 200 जना त बेसी मान्छेहरू मजदुर छ होइन। 200 जना मजदुरका त सबजना साउदी मलेसिया दुबई जान्थ्यो नि त, सबैजना यहीँ छन् नि। यिनको मजदुरहरूको रोजीरोटी हुन्थ्यो। मान्छेले त हाम्रो राज्यको नीति के हो त भन्दा जसरी पनि विदेश जा, जसरी पनि साउदी जा, जसरी पनि दुबई जा, जसरी पनि कतार बस, नेपालमा नबस भन्ने नीति यो कारणले भएको क्या खास। विकास गर्नु पऱ्यो नि,
जस्तो नि रामजी सर, अहिले हामीले त्यहाँ स्थलगत अवलोकन पनि गऱ्यौँ होइन, सेफ्टी फर्स्ट भन्छ, त्यहाँ काम गर्दै गरेका ती कामदारहरूलाई चाहिँ सेफ्टी चाहिँ दिएको अथवा अवलम्बन गरेको देखिएन नि। यो विषयमा पनि त सचेत बन्नु पऱ्यो होला नि। अब तपाईँहरू त्यो सञ्चालक भएपछि
सचेत बन्नुपर्छ, बन्नु पर्दैन। सञ्चालकको हिसाबले सम्पूर्ण जिम्मेवारी वहन गर्नुपर्छ। वहन गरेकै कारणले त्यहाँ कति दुःख पाइयो, कति तनाव भयो, तनाव भन्छ नि त मान्छेले, डिप्रेसन जस्तै भयो होइन। कति दिन भात खाइएन, कति दिन रुँदै हिँडियो होइन। मेरो मान्छे मरेको होइन भनेर म नरुने त होइन नि त होइन। मलाई कतिले आडस दिए, कतिले ढाडस दिए, कतिले के भने भन्ने कुरा हुँदै जाँदा होइन। मसित अहिले मैले तपाईँ जान सक्नुहुन्छ, मेरो म फर्ममा लान्छु, जानुहुन्छ? मसित 10वटा टोङ्गाला छ, मैले 7वटा 8वटा पाला पालेको छु। बिहान गएर मैले भकारो छोडेर आउँछु, जानु। म साहु हो, तपाईँको हिसाबमा म साहु हो, म मालिक हो, तर पनि मैले के भन्छु भने मैले 10वटा भैँसी पालेको छु, भकारो छोडेर आउँछु बिहान पहिला। तिनै केटालाई सोध्दा हुन्छ, तिनै मान्छे धादिङ जुन काम रहेछ नि सँगैकालाई सोध्नुहोस्, भकारा सोध्छु, तरकारी बेच्छु मैले होइन। मैले बिहान लाउँदा तरकारी बेच्छु, अनि के अरे भैँसीको दुध बेच्छु होइन, म टमाटर लान्छु होइन, टमाटर लान्छु हो। यसरी मैले काम गरिराख्दा हामी पनि, म पनि मजदुर हो एक प्रकारको त, म मजदुर होइन र, म मजदुर हो नि त। मैले मजदुरको हिसाबले काम गरेर अनि यो चलन चल्तीको सबैले गरिरहेको थिएँ, गरौँ न भन्ने हिसाब आफ्नो कुरा भयो होइन। यो बाटोमा मेरो देख्नु नि त्यो जुन डर छ नि त्यो मेरो हो, त्यो डरमा कतिजना हुने, त्यो खाने स्रोत देख्नुभएछ।
श्रीमतीले श्रीमान गुमायो, बा आमाले छोरो गुमाए होइन। अब यो दुःखद घडी यो सन्दर्भमा चाहिँ त्यो परिवारलाई तपाईँहरूले कसरी सोच्नु भएको छ अथवा चाहिँ त्यो परिवारलाई राहत स्वरूप चाहिँ के सोच्नु भएको छ?
अब कम्पनी मार्फत मैले भने नि अहिले हजुरलाई, त्यो भएर राज्यले केही निगमन गरिदिने भएका भए अनि हामीले पनि ढुक्क भएर छाती खोलेर औ यस्तो छ है भनेर भन्न पाएका भए, चलाउन पाएका भए होइन, त्यसमा हामी इन्सुरेन्स बिमा सम्पूर्ण क्लेम गर्नु गइन्थ्यो। अहिले एउटा व्यक्ति 5 गते काम गर्न गएको मान्छे व्यक्ति 13 गते मरिराख्दा सम्पूर्ण व्यक्तिगत रूपमा व्यक्तिगत रूपमा घरबारी बेचेर होइन, घरबारी बेचेर ऋण खोजेर होइन, ऋण खोजेर चढेको मोटरसाइकल बेचेर अनि उहाँलाई के सकिन्छ त नि, आफ्नो मानवीय हिसाबले के सकिन्छ त नि, कतिसँग गयो त नि, के गयो त नि भनेर अनि त्यसलाई सहयोग हुन्छ नि, सहयोग होइन। अब मान्छेले के भन्छ नि भन्दाखेरि ए क्षतिपूर्ति भन्छ नि, त्यस्तो त हुन सक्दैन नि।
रात रात
मान्छेको ज्यानको बदला ज्यान आउन सक्छ र? आउँदैन। अरबौँ ज्यानको बदला ज्यान आउँदैन। संसारमा सबैभन्दा ठुलो भनेको मानवीय दायित्व र धर्म हुन्छ नि, त्यसलाई मध्यनजर राखेर मनन गरेर अनि के भन्छ नि यसो गर्दा अब बच्चा पढाउनु पर्छ, बच्चा पढाउनुको लागि आएको नि त, बच्चा पढाउनु पर्छ, अरूको त केही गर्न सकिन्न के भन्छ नि भने व्यक्तिगत हिसाबले 5 गते आएको मान्छेलाई 7 गते 13 गते घटना घटिराख्दा अनि कति हुँदो रहेछ म अनि कति हुन्छ पीडा कति हुन्छ त व्यक्तिलाई थाहा हुन्छ नि त।
जस्तो केही सञ्चार माध्यमहरूमा आएको समाचार बाटो खन्ने क्रममा ढिस्कोले भनेर भनिएको छ, तर त्यहाँ त्यो बाटो होइन नि त, त्यो बाटो त खन्न लागेको होइन नि त।
त्यो त तपाईँ यता सञ्चारकर्मीले बुझ्ने हो नि त, प्रत्यक्ष आएर हेर्ने हो नि त, अहिले देख्नु हो नि त्यहाँ। अब मान्छेले ओ हाम्रो यो यही सन्दर्भमा मैले के भन्छ भन्दा जुन धादिङे हामीले जुन पीडक पक्ष हुनुहुन्छ नि, पीडक पक्षले के भन्नुहुन्छ नि हामीले जुन बयान दियौँ नि यसो यसो छ है भन्दा उहाँले के भन्नुभयो हुँदै होइन, यो हुँदै होइन, तपाईँले भनेअनुसार त मान्छे मर्नै सक्दैन, तपाईँले भनेअनुसार मान्छे मर्न सक्दैन, त्यो घटनै होइन भन्नुभयो होइन। हामीले त झुट बोलिरहेको छौँ, त्यहाँ मान्छे मर्न सक्छ यथार्थमा क्या, यथार्थमा हामीले भन्न परिकल्पना गर्दा मान्छे मर्न सक्दैन नि, मर्न सक्दैन भने उहाँले के भन्नुभयो हुँदै होइन, तपाईँले झुटो बोल्नुभयो, तपाईँले आफू पन्छिने काम गर्नुभयो, तपाईँले नचाहिने कुरा गर्नुभयो, ढिस्को होला, पुरिएको होला, ठुलो थियो होला, वहीँमा लास भइसकेको थियो होला, तपाईँले बच्न ल्याउनु भने अनेक थोरै भन्नुभएको थियो नि। अनि उहाँहरू मान्छे आइसकेर हेर्नुभयो नि, विशेष गरी स्थलको निरीक्षण गर्नुभयो नि, स्थलको निरीक्षण गरिसकेपछि ल हेर्नुहोस्, अनि जस्तै हेरिसकेपछि उहाँले नि के गर्नुभयो ओ यो त्यो लेखा हुन्छ नि, लेखाले घुमाउँदै ल्याएको कारणले तपाईँको गरहले र हाम्रो लेखाले हाम्रो मान्छेको दिन सकिएका तपाईँको गरहले घुमाउँदै ल्याएर यहाँ आउन परेर मर्न परेर त अब यसले त तपाईँलाई दोषी ठहर्यायो होइन, तपाईँलाई दोषी ठहर्यायो।
धादिङमा सबै
तपाईँ अहिले काम गराउने तर्फले तपाईँको यो काम गराउने तर्फले तपाईँले जिम्मेवारी लिएको तर्फले तपाईँ दोषी हुनुभयो होइन। यही मान्छे अन्त पनि यो दिन त लास्टै दिन आएरै गएको होला भन्ने अनुभूति त उहाँले पनि गर्नुभयो होला नि त। उहाँ आएका मान्छेहरूमा होइन, उहाँका श्रीमती त यहाँ आइसक्नु भएन होइन, श्रीमती र बच्चा आउनु भएको छैन, अरू लगभग सबै उता आएका नै आउनुभएको थियो। अनि यहाँको जस्तै धादिङको समाज हुन्छ नि, समाजको उहाँको अब जो पीडक पक्षका सबैजना मान्छेहरू आएर त्यहाँ हेर्नुभयो नि। हो त्यही भएपछि के हुन्छ नि भन्दा यो त्यो काम गर्ने क्रम हुन्छ नि, काम गर्ने क्रममा जोखिम कस्तो थियो भनेर होइन। तपाईँले अहिले भन्नुभयो नि सेफ्टी फर्स्ट भन्नुभयो, त्यहाँ त सेफ्टी फर्स्ट पनि के अपनाउने त नि, हेलमेट लगाएको नि हेलमेटमा टाउकोमा चोट लागेको होइन है, हेलमेट लाउने ठाउँ पनि छैन। अब त्यहाँ अरू लाउँदा कसरी लाउँछ नि, त्यसको त दिन गर दशा हुन्छ नि, त्यसले डोर्याएर उहाँको अन्तिम स्थिति आएर अनि मलाई मेरो गरहले मलाई त्यो च्याप्ने मेसो पर्छ नि, उयो ओह्रालो लागेको मेरो गरहले बादशाहले खेद्छ भनेर हेरेर होइन, त्यही भएर त्यो खेद्ने मेसो जस्तो त्यो च्याप्ने मेसो परेर त्यस्तो भएको होला भन्ने मेरो अनुभूति हो। अनि व्यक्तिगत हिसाबमा अब के सकिन्छ नि, अब काम गरेर आएका मान्छेहरू बच्चा सानो छ, त्यसलाई पनि बच्चाकै म त बच्चाकै कुरो होइन, अरू केही होइन, बच्चाकै कुरालाई बच्चालाई पनि मध्यनजर राख्नुपर्छ है भनेर होइन। अब के गरौँ त नि भनेपछि यसो यसो गरौँ न त भन्ने हिसाबले दुवै पक्षको कुरा त्यो मात्रै भएको होइन, अरू केही होइन।
दुवै पक्षको केही कुरा भएर मिल्यो होइन।
अरू छ
तपाईँको नाम चाहिँ?
मेरो शुभ नाम मेरो राजु केसी,
राजु केसी
तपाईँ पनि सञ्चालक त्यहीँको?
रामजी केसीको दाई, रामजी केसीको दाई।
अनि मेरो दाइ
हजुर, अब हजुरहरूले सोधिराख्ने क्रममा कस्तो के भयो भने यो घटनामा हामीले अहिले भनिहाल्यो भाइले सबै कुरा भनिसके, अरू बढी कुरा बोल्ने कुरा नि छैन। त्यहीमाथि हामीले चाहिँ नाबालकको हैसियत भनौँ न, त्यो उसको हैसियतले गर्दा हामीले चाहिँ के कति राहत गर्न सकिन्छ, के कसरी हुन्छ भनेर दोहोरै पक्ष धादिङ समाज र धादिङ पीडित पक्ष र हामी पीडित पक्ष भनौँ न, यताका पीडित र उताको 4-5 जना, उताको 4-5 जना अनि धादिङ समाजका भाइहरू बसेर अनि छलफल गरियो।
व्यक्तिगत परियो नि,
शिवरात्रिको दिन थियो, दिनभरि बसेर हामीले छलफल गर्दाखेरि अब यसरी जाऊँ, यसो गरौँ, अब यसरी भनेपछि हामीले चाहिँ 5 लाख 7 लाख दिने, 7 लाखमा 2 लाख क्यास दिने, क्रिया खर्च र यताउति भनौँ न अब त्यहाँ एम्बुलेन्सहरू यताउति राहत होस् भनेर क्यास दिने, अनि 5 लाख चाहिँ चेक दिने र नाबालक र अनि उहाँको श्रीमतीको नाममा खाता खुलाएर राखिदिएपछि 13-14 वर्षसम्म झिक्न नपाउने, त्यसको ब्याजले भनौँ न केही अब
आज बालिक नभइकन झिक्न नपाउने
पढाइ सढाइको लागि खर्च गर्ने ब्याजले त्यो चाहिँ 16 वर्ष पुगेपछि त्यो बच्चाले खर्च गर्न पाओस् भन्ने राहतको हिसाबले हामीले त्यसरी सहयोग गरियो हजुर। अनि त्यसरी त्यो दोहोरै पक्षमा त्यो सहमति भएपछि अब ल भयो भनेर अनि त्यहाँबाट आज जीविका आएर हामीले मिलापत्रको भनौँ न त्यो लेनदेनको सबै कागजपत्र गरियो।
त्यो व्यक्तिगत हिसाबमा गर्नु
गरेपछि भोलिपल्ट अनि पोस्टमार्टम भयो।
नबुझिकन कुनै पनि मिडियाले यथार्थ नबुझिकन र वस्तु स्थिति स्थलगत निरीक्षण नगरिकन नबोलिदिन हुन र हावाको हरामा नबोलिदिन हुन विनम्र अनुरोध मेरो तर्फबाट। म एउटा नागरिक भएको हिसाबले होइन म यो बोल्न चाहन्छु भन्ने मेरो एउटा व्यक्तिगत भनाइ हो त्यो फेरि होइन।
त्यो मिडियातर्फबाट त्यति भइदियो भने राम्रो हुन्थ्यो, यस्तै यस्तै भएर सबैले बुझिदिनु भएन राम्रो हुन्थ्यो भन्ने। हस्, धन्यवाद।
दर्शक महानुभाव, त्यही विषयको हामीले रिपोर्टिङ गरिरहेका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 19 ठाँटीमा घटेको जुन घटना छ त्यो घटनासँग जोडिएर हामी कुराकानी गरिरहेका छौँ र त्यो वैध छ कि अवैध छ, स्थानीय तहसँग अनुमति लिएको छ कि छैन भन्ने विषय त्यसका सञ्चालकसँग कुराकानी गरेको हेरिसक्नु भएको छ। यो विषयमा नियमनकारी निकाय के गर्दैछ? पहिलो कुरा, स्थानीय तह यो विषयमा जानकार छ कि छैन? मसँग हुनुहुन्छ पोखरा महानगरपालिका वार्ड नम्बर 19 का वडा अध्यक्ष पुष्पेन्द्र सर, त्यसै गरी वडा सदस्य विकास सर। विकास सर, सो घटना हुँदाखेरि त्यहाँ मुचुल्का गर्न पुग्नु भएको थियो, उहाँसँग कुराकानी गर्छु पहिला। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
सो दुःखद घटनाको मुचुल्कामा साइन गर्न तपाईँ पुग्नुभयो, त्यो घटना चाहिँ कसरी भएको थियो अलिकति सरसर्ती भनिदिनुहोस् त, तपाईँ पुग्दाखेरिको त्यहाँको माहौल।
त्यहाँ पुग्दाखेरि ऊ जुन मृतक भइसकेको थियो व्यक्ति, जुन कामदारको रूपमा रहेको व्यक्ति चाहिँ गण्डकी हस्पिटलमा उसको देवासन भइसक्यो भने पश्चात वडा प्रहरी कार्यालय बगरको नेतृत्वसहित त्यो स्थलगत मुचुल्काको लागि त्यहाँ पुग्नु भएको थियो। त्यो सँगै उहाँहरू जाने बेलामा मैले त्यतिखेर नै थाहा पाएँ त्यहाँ घटना घटिसकेको रहेछ। मान्छेलाई चाहिँ त्यो पहिराले पुरिसकेर अब बिरामीकै रूपमा हस्पिटल लगे पछाडि हस्पिटलले मृत्यु घोषणा गरे पश्चात नै म त्यहाँ पुगेँ। त्यहाँ पुगिसके पछाडि त्यो सानो एउटा माटोको ढिस्को चाहिँ खसेर यो परिस्थितिमा यसरी थियो भन्ने कुरा चाहिँ त्यहाँ गर्नुभयो। त्यहीँसँगै काम गरिरहेको दुईजनाले त्यो खाल्टोमा काम गरिरहनु भएको, एकजनाको त्यो पुरिहालिसकेपछि उही एकजना साथीले चाहिँ अन्य साथीहरूलाई त्यहाँ हारगुहार गरेर उसलाई त्यहाँबाट उद्धार गरेर बाहिर निकालेर गाडी मार्फत हस्पिटल पुर्याउने काम भयो। म त्यहाँ पुगिसके पश्चात चाहिँ त्यहाँ घटनामा त्यो व्यक्ति त्यहाँ पनि हुनुहुन्थेन, अब हस्पिटल लैसकेको भयो। त्यहाँबाट जे जे कुरा त्यो प्रत्यक्षदर्शी जुन त्यो काममा खटिनु भएको थियो उहाँको बयान नै लिएर चाहिँ पुलिसले चाहिँ एउटा सर्जीवन मुचुल्का उठाउने काम भएको।
जुन हिसाबमा त्यो उत्खनन भएको छ नि, तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, त्यो तरिकाले त्यहाँ उत्खनन हुनु सही छ, वैध छ कि अवैध?
त्यो निश्चय पनि अब आन्तरिक राजस्व कार्यालयमा मलाई जहाँसम्म लाग्छ उहाँहरूको विधिवत रूपमा दर्ता भएको छ, स्थानीय तहमा दर्ता छैन। अब दर्ता स्थानीय तहमा नभइसकेपछि स्थानीय तहको हिसाबले चाहिँ अवैध छ भन्नुपर्छ।
अध्यक्षज्यू नमस्ते, फेरि स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते नमस्ते।
प्रसङ्ग त्यहीँ जोडिहाल्यौँ। अब मुचुल्कामा उहाँ पुग्दाखेरिको वस्तु स्थिति अवस्थाको बारेमा उहाँले जानकारी दिनुभयो। अब यहाँसँग म अर्को प्रसङ्गमा जोडिएँ, त्यो खानी त्यसरी त्यहाँ सञ्चालन हुनु वैध हो कि अवैध हो?
अब अघि नै हाम्रो सदस्यजीले पनि भनिसक्नुभयो, अब त्यो खानी विभागको अथवा खानीको स्वीकृति लिएको पाइएको छैन। उहाँहरूले त्यो ढुङ्गा व्यवसायको रूपमा दर्ता गरेको पाइएको छ। अब खानी नै दर्ता गर्ने त एउटा हाम्रो संवैधानिक व्यवस्था अनुसारै गर्नुपर्छ। त्यही कारणले हामी उहाँ सदस्यजी र म नै यसको घटनाभन्दा अगाडि 15 दिन अगाडि नै ती ठाउँहरू अवलोकन गर्न गएका हौँ र उहाँहरूलाई अब यसरी नगर्नुहोस् है, यो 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 भोलि तपाईँहरूलाई जटिलता पर्ला, कुनै यहाँ हानि नोक्सानी होला, अब राज्यलाई कहीँ पनि यो विधिवत रूपमा तपाईँहरू हुनुहुन्न भनेर पनि आएका हौँ। तर भन्दा भन्दै त्यसको 12-15 दिनपछि नै यस्तो दुःखद घटना घट्यो।
जस्तो स्थानीय सरकारको प्रमुख तपाईँ हुनुहुन्छ, वडा अध्यक्ष, तपाईँकै वडामा त्यसरी तपाईँकै शब्दलाई सापट्टि लिएँ, तपाईँको शब्दलाई सापट्टि लिँदाखेरि स्थानीय तहमा जुन अनुमति लिनुपर्ने हो त्यो लिएको छैन। त्यसो हुँदै गर्दाखेरि चाहिँ तपाईँहरू मुखदर्शक भएर बस्नुको पछाडिको कारण के हो? नियमन किन गर्न सक्नु भएन?
त्यसो मैले भनिहालेँ नि, 15 दिन अगाडि मात्रै पनि हामी नै दुईजनै त्यहीँ गएर निरीक्षण गरेका हौँ र त्यो
तपाईँलाई थाहा छ नि अध्यक्षज्यू, तपाईँ निर्वाचित भएर आएको यत्तिका समय भइसक्यो होइन, त्यो वर्षौँदेखि सञ्चालनमा आइरहेको छ, चलिरहेको छ, उत्खनन भइरहेको छ। तपाईँ आँखा अगाडि न स्थानीय सरकारसँग समन्वयन गरेर चाहिँ त्यो कार्य भइरहेको छ। हुँदै गर्दाखेरि त हिजो अस्तिको कुरा होइन नि त सर, यो त वर्षौँदेखिको कुरा। तपाईँ निर्वाचित भएर पनि आउनुभएको यति समय व्यतीत भइसक्यो।
हो, तपाईँले भनेको कुरा ठिक हो। हामी निर्वाचित भएर आएपछि पनि यो कुरामा हामीले एकदम चासो लिएका हौँ र यो खानीका बारेमा तपाईँलाई अझ भन्नुपर्छ, त्यहाँ विभिन्न खाले एक किसिमले अख्तियारमा पनि निवेदन परेर पटक पटक यहाँ छानबिनको लागि आएको छ। अनि वन कार्यालयले पनि यो बारेमा चासो लिएको छ। अलिकति वन क्षेत्र पनि पर्छ, कतिपय जग्गा लाल पूर्जाका छन्। त्यसो भएर हामीले उहाँहरूलाई चाहिँ भनेका छौँ, तपाईँले भनेका कुरालाई नै सत्य मान्दै, वास्तविक मान्दै तपाईँहरू विधिवत रूपमा जानुहोस् है। आज वन कार्यालय पनि तपाईँहरूसँग त्यो कारवाहीमा लागिरहेको छ, अख्तियार कार्यालयले पनि पटक पटक पत्राचार गरेको जानकारी छ र सिँगै जिल्ला प्रशासन कार्यालयलाई पनि यो बारेमा जानकारी छ। त्यसरी सरकारी निकाय यी सबै तहहरूलाई यो बारेमा जानकारी नै नभएको होइन, तर वास्तविक रूपमा तपाईँले भने जस्तै किन यी आजसम्म यसरी चलिरहे भन्ने कुरा चाहिँ अलिकति गम्भीर चासोको विषय छ।
जस्तो उहाँहरू विधिवत ढङ्गबाट जाने हो भने, उहाँहरूले विधिवत ढङ्गबाट चाहिँ सञ्चालन गर्ने हो भने के के गर्न पर्छ त त्यसको अनुमति लिनलाई?
अब मैले जाने अनुसार अब स्थानीय निकाय हाम्रो जुन छ महानगरले यहाँ कहीँ एउटा माटो उठायो भने प्रति टिप यति रोयल्टी तिर्ने, यति घनमिटरको यति पैसा तिर्न पर्ने, ढुङ्गा उठायो तिर्न पर्ने भन्ने प्रत्येक चिजको करका दायराहरू छन्, तिनमा आउनु पर्यो। ती आउनलाई पहिला त्यो वन क्षेत्र अथवा खानी क्षेत्रलाई वातावरणीय प्रतिवेदनबाट त्यो खानी चलाउन सकिन्छ, दिन हुन्छ भन्ने पहिला रिपोर्ट तयार हुनु पर्यो। अनि त्यो बल्ल अनि महानगरले त्यसलाई भोलि ठेक्कापट्टा लगाउन सक्छ र अनि करका दायरामा ल्याउन सक्छ।
जस्तो त्यो त व्यक्तिको जग्गा रहेछ नि त्यहाँ केही,
व्यक्तिको भए पनि जुन राष्ट्रिय सम्पदा सम्पत्ति ती चाहिँ व्यक्तिका हुँदैनन्, उसले केही न केही सहुलियत पाउँछ व्यक्तिको जग्गा भएको कारण, तर राज्यलाई तिर्न पनि राजस्वबाट चाहिँ छुट हुँदैन।
अब त्यो नै कुरा गर्ने हो भने त कति वर्ष भइसक्यो सञ्चालन भएको, त्योदेखिको राजस्व उठाउन सक्छ महानगरले?
महानगरले भन्दा नि हिजो त यो सिँगै 19 त महानगर भएको त अब अहिले यो 8-10 वर्षै भयो न त त्यो
8-10 वर्षकै कुरा गरौँ न ल, 8 वर्ष, 8 वर्षदेखि त स्थानीय तहलाई तिर्नुपर्ने जुन ट्याक्स छ त्यो त छली भएको छ यहाँनिर। तपाईँको कुरालाई आधार बनाउने हो भने त्यो 8 वर्षदेखि यताको ट्याक्स उठाउन सक्ने दम राख्छ महानगरपालिका अथवा वडा?
होइन, राख्नुपर्छ। त्यो भोलि विधिवत रूपमा त्यो महानगरले सम्बन्धित व्यक्तिहरूमाथि छानबिन भयो भने र अहिलेसम्मको छानबिनको प्रतिवेदनले त्यो यति यति निकासी गरेको ठहर भयो भने तिर्नुपर्ने हुन्छ।
तपाईँ बोर्डमा जाँदाखेरि महानगरको मिटिङमा यो कुरा राख्नु भएन तपाईँले?
होइन, महानगरको मिटिङमा चाहिँ होइन, यस्ता खाले क्रियाकलाप महानगरभित्र आउने सबै कुरामा यी कुरा छलफल हुन्छन् र यो ढुङ्गाखानीका बारेमा जानकारी गराउँदा गराउँदा पनि यहाँ यो कहिले जिल्ला प्रशासन कार्यालयले अतिक्रमणको रूपमा, कहिले वन कार्यालय, कहिले अख्तियारमा भएको हुनाले यो अर्को तरिकाले मुद्दा र कारबाहीका प्रक्रिया चलेको हुनाले महानगरले ती कारबाही र प्रक्रियाले के टुङ्गो लाउँछ भनेर हेरेको अवस्था पनि रह्यो र सोझै आफैले हात हाल्न पनि सकेन। त्यो पनि हो एउटा कुरा।
अब तत्तत निकायसँग यहाँहरूले कसरी समन्वयन गर्नुहुन्छ र त्यो जुन अवैध तपाईँकै शब्दलाई सापट लिए स्थानीय तहमा दर्ता नभएको, अनुमति नलिएको हुनाले गर्दा यहाँकै शब्दलाई सापट लिएर भने मैले अवैध भन्नुभएको छ, त्यसलाई नियमन गर्न सक्नुहुन्छ?
नियमन गर्नै पर्ने हुन्छ। अब यस्तो दुःखद घटना तपाईँले देखिहाल्नुभयो। त्यसैले उहाँहरू पनि एउटा व्यवसायको रूपमा अथवा यो हामीसँग जे चिज उत्पादन हुन्छ त्यही चिज बेच्ने हो। त्यो ढुङ्गा ठिक छ, ढुङ्गा चिज राम्रो चिज आउँछ। ढुङ्गा आज पोखराका घरहरू एक किसिमले पर्यटकीय रूपमा अथवा निर्माणको हिसाबले पोखराका घरहरू ढुङ्गाले छापेका ढुङ्गा, कटिङ ढुङ्गा लगाएका भन्दा त्यो पनि त गौरवको कुरा छ र त्यो पनि मूल्यवान चिज रहेछ नि। हामीसँग सुन खानी नहोला, हिरा खानी नहोला, आज ढुङ्गा त रहेछ त। हाम्रो ढुङ्गा आज काठमाडौँ जान्छ, हाम्रो ढुङ्गा आज भैरवा जान्छ र फेरि यो क्षेत्रको ढुङ्गा अन्य क्षेत्रको भन्दा राम्रोमा पर्दो रहेछ। त्यसैले यो एउटा सम्पत्ति हो र यो सम्पत्तिलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सकियो, हानि नोक्सानी कसैको पार्न सकिएन भने राज्यलाई नै राजस्व आउँछ अथवा स्थानीय निकायलाई नै राजस्व आउँछ भने अर्कोतिर यसले रोजगार उत्पादन पनि त दिन्छ नि।
त्यसो त उहाँहरूले गरेको जुन दाबी छ आन्तरिक राजस्व कार्यालयमा हामीले ट्याक्स बुझाउँछौँ भनेर भन्नुभएको छ, त्यो भनेको चाहिँ उत्खनन गर्नलाई होइन कि कहीँबाट ढुङ्गा लिएर,
होइन, व्यवसाय उहाँहरूले मैले
जस्तै अलि बुझ्ने गरेर भनिदिनुहोस् त।
उहाँहरूले कस्तो भने तपाईँले जस्तै एउटा चिया पसलको लागि स्वीकृति लिनुहुन्छ र आन्तरिक राजस्वमा त्यसलाई एउटा व्यवसाय दर्ता गर्नुहुन्छ, त्यस्तै उहाँहरूले ढुङ्गा बेच्ने व्यवसायको रूपमा दर्ता गर्नुभएको छ। त्यो ढुङ्गा जहाँसुकैबाट ल्याएर पनि उहाँहरूले बेच्न सक्नुहुन्छ, तर खानी सञ्चालन गर्ने अनुमति चाहिँ अहिलेसम्म मैले लिएछु। मैले खानी उत्पादन, खानी उत्खनन गर्ने, खानीबाट ढुङ्गा खन्ने कामको लागि मैले स्वीकृति लिएछु भन्ने चाहिँ पाइएको छैन।
जस्तो उहाँहरूले हामीले नि यो शब्द प्रयोग गऱ्यौँ, खानी होइन भन्नुभएको छ, स्वीकार्नु भएको छैन खानी होइन भन्ने खानी उत्खनन हुँदैछ भन्दाखेरि उहाँले खानी होइन भन्ने खालको आशयको प्रतिक्रिया दिनुभएको छ। त्यसलाई भन्ने चाहिँ के त आखिर त्यसो भए?
होइन, अब उहाँहरूले होइन भनेर भन्ने, हामी स्थानीय निकायले हो भन्ने खाले विवाद होइन यो। उहाँहरूले गम्भीर रूपमा सोध्नुपर्छ। उहाँहरूले केही न केही राज्यलाई राजस्व तिर्ने गरी राज्यको नियम र परिधिभित्र बसेर सञ्चालन गर्छौँ भन्ने वातावरण अब ढिलै भए पनि अब त्यसलाई प्रक्रिया पुर्याएर चलाउँछौँ भन्ने तरिकाले आउनुपर्छ।
त्यो प्रक्रिया भनेको के हो? जस्तो वडामा आएर उहाँहरूले के के गर्नु पर्यो?
वडाबाट भन्दा नि पहिला त्यो वातावरणीय प्रतिवेदन गर्नुपऱ्यो, अनि ती जग्गा सार्वजनिक कति हुन्, व्यक्तिका पूर्जाका कति हुन् र अनि हाम्रा खानी विभाग अथवा हाम्रा उद्योग घरेलु जुन लाइसेन्स दिन्छ ती संस्थाहरूबाट स्वीकृति लिनु पऱ्यो। अनि त्यसपछि महानगरले फेरि त्यसलाई व्यवसाय दर्ता गरिदिन्छ। गरिदिएपछि अनि लाग्ने निश्चित करका दायराहरू महानगरमा तोकिएका करहरू तिर्न पऱ्यो।
अब नियमन होला त, के लाग्छ यहाँलाई? तपाईँ स्थानीय तहको जनप्रतिनिधि हुनुहुन्छ, यो कार्यक्रम लाखौँ दर्शकले पनि हेर्नु भएको छ, तत्तत् निकायहरूले पनि हेरेको हुनुपर्छ। नियमन हुन्छ त, आशा गरौँ?
होइन, आशा त गर्नै पर्छ, आशाविहीन त केही पनि रहँदैन। र यो धेरै अलि लामो समय भइसक्यो, यसबारेमा अलिकति सम्बन्धित निकायले पनि नहेरेको भन्न पनि मिल्दैन। पटक पटक त्यहाँ मुद्दा मामिला चलेकै छन्, त्यो कुराले गर्दा पनि अल्मलिए जस्तो भयो। खानी पनि चलिराखे, व्यवसाय पनि चलिराखे र विभिन्न सरकारी अथवा गैर सरकारी निकायले चासो पनि लिइराख्यो भन्ने अर्थले झन् अल्मलिएको पाइयो। तर अब एउटा ठोस निर्णयमा तपाईँका कार्यक्रम मार्फत पनि अब सबैलाई सुसूचित हुने मौका र एउटा कानुनी दायराभित्र पस्नुपर्छ, जानुपर्छ भन्ने कुरा त्यहाँका सञ्चालकहरूलाई पनि अब पुग्यो। र यो हामीले पनि अब हिजो यस्तै थियो, अब भोलि पनि यस्तै हुँदै जान्छ भन्ने कुराबाट अलि माथि उठेर होइन तपाईँहरू अब हामीले अझ बढी चासो लिएर ल अब तुरन्त हिजोका जे गतिविधि जे भए पनि अब यसरी चल्दैनन्, यसरी चलाउन पाइँदैन भन्ने कुरोमा हामी लाग्छौँ।
जस्तो त्यहाँ बस्ती पनि छ, केही त्यो बस्ती पनि जोखिम जस्तो देखिन्छ। त्यसै गरी उत्खनन गर्ने हो भनेदेखि त त्यो बर्खा लाग्दै जाँदाखेरि पहिरो जान सक्छ, अरू बस्ती विस्थापित हुन सक्ने सम्भावना पनि उति नै छ। यो विषयमा चाहिँ वडाले कसरी हेरेको छ?
यो बारेमा पनि अर्को सिङ्गो चिन्ताको विषय हो। यो 19 नम्बर वडाको एउटा चिन्ताको विषय। त्यहाँ बाढी पहिरो बेला बेलामा आउने यी भलबाढीहरू, पाखा बालीहरू छन्, त्यहाँ ढुङ्गा झिकिएका छन्, त्यही पानीले सारेर तल खेत पुरेको छ, कुलो पुरेको छ, बाटो पुरेको छ। यो बारेमा नि पटक पटक हाम्रा बैठकहरू भइरहेका छन्। त्यो तपाईँहरूले किन कुलो पुर्नुभयो, किन बाटो पुर्नुभयो, जस्ता तस्तै बनाउनुहोस् भनेर हामीले निरन्तरता त्यसलाई दिएका छौँ। र जुन यो घटनाभन्दा 15 दिन अगाडि पनि त्यही कुलो र बाटो पुरियो भन्ने उजुरीलाई आधार मान्दै त्यही बारेमा निरीक्षण गर्ने गएका हौँ।
हुन्छ, समय दिनुभयो, समय र संवादका लागि सदस्यज्यूलाई पनि धन्यवाद।
हस् हस्
धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 19 तल्लाकोटमा रहेको ढुङ्गा खानी, जहाँ धादिङका एक व्यक्तिले ढुङ्गा उत्खनन गर्ने क्रममा ज्यान गुमाउँछन् र त्यो प्रसङ्गसँग जोडिएर आज हामीले रिपोर्टिङ गऱ्यौँ। स्थानीय तह भन्छ त्यो अवैध छ, नियमन गर्ने कसले? सम्बन्धित निकाय कानमा तेल हालेर बसेको छ। वर्षौँदेखि उत्खनन भएको त्यो ढुङ्गा खानी नियमन गर्ने होइन। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन दुवै आशिष र आश्विनलाई धन्यवाद। धन्यवाद। यो कार्यक्रम उत्पादन गर्दाखेरि हामीलाई साथ, सपोर्ट, सुझाव, सल्लाह र माया अनि प्रतिक्रिया दिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई। कार्यक्रम कस्तो लाग्यो, रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रिया सहितको कमेन्ट छोडिदिनु होला भन्दै आजको कार्यक्रम मिसन विथ हेमराजको यो खण्डबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।